हेलो एभ्रिवान, नमस्ते एन्ड राधे राधे। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो आज धेरै दिनपछि भन्दा पनि झन्डै एक महिना हुनु आँट्यो। सो आज आएको छु, के भन्छ, बिमारीले गर्दा आएको थिइनँ। सो फेरि अहिले फेरि यहाँ हेर्नु न, आँखामा आनो निस्किरहेको छ हो, यत्रो भइरहेको छ, दुख्दैछ। अन्त के भन्छ, त्यही हो, सर्दी खोकी ज्वरो भएको थियो। त्यहाँदेखि फेरि त्यसको बादमा बनाउँछु भन्दा भन्दा फेरि आँखामा यस्तो आयो। नाक चाहिँ राम्ररी अहिलेसम्म जाती भएको छैन, त्यो सर्दी चाहिँ जाती भयो, तर के भन्छ भोइस चाहिँ नाके नै भइरहेको जस्तो भइरहेको छ। आज त्यस्तो खासै केही छैन, कति दिन ग्याप भयो भनेर चाहिँ मैले हल्का होइन बनाएको आज। सो आज चाहिँ उयो तल्लो घरमा उसले चाहिँ मेरो उयोबाट मिसो एपबाट लुगा मगाएको थियो। सो उसको लुगा के भन्छ बिहान एउटा आयो, अहिले एउटा आयो। बिहानको चाहिँ दिइहालेँ मैले, अहिलेको चाहिँ दिएको छुइनँ। उसलाई पनि थाहा छैन कि अहिले आएको छ भनेर। सो अहिले एकछिनमा म जान्छु, दिन्छु होइन। अन्त त्यो लुगा पनि हेर्छु कस्तो छ के छ भनेर। सो पछाडि भेट्छु ल। अघि लुगा नाप्नेलाई चाहिँ लुगा भएन, मलाई मन पर्यो, मैले नापेँ, मलाई भयो। सो उसले रिटर्न गरिदिनु, त्यही अर्को मगाइदिनु भन्दै थियो, तर मलाई मन पर्यो। अब चाहिँ लिपस्टिक पनि लगाएँ मैले। कतिले भन्नुहुन्छ है त्यो नाइटी साइटी लगाएर के त्यस्तो गरेको। सो आज थोडा मेरो छोरीले भन्छ नि बिडिडिस बिडिडिस लगाएर चाहिँ खै आयो भनेको आँखामा नक्कलीले हेर्नु त के लगाएको छ आँखामा। अब चाहिँ हामी खेला हेर्नु गएको उता आमा, म, निसा, अन्त तलबाट बहिनीहरू छ।
केमा हाल्नु त्यही त भनेको, त्यो ब्याग बोक्नु भनेको नि।
छि, यसले चाहिँ मेरो राम्रो गरेन। कानमा के भयो प्रज्ञा?
तँ पनि गएको है?
भिडियो नबनाउनु भन्छ
तँ पनि गएको? तँ पनि गएको? तेरो मम्मीसँग के हो यो?
हाम्रो गाउँको बहिनी।
चस्मा।
मेरो सासुआमाले चाहिँ मलाई लेगिङ्स लगाएको, लेगिङ्स लगाएको।
भ्लग गर्ने पनि।
सो अब हामी जाँदैछु खेला हेर्नु। सबै काकीहरू, गाउँको काकी, आमा, बहिनीहरू, म, नानी जाँदैछु। बल्ल बल्ल आज यहाँ बिमारी छुटेर आज बनाउँदैछु, त्यस्तो नभन्नु न। यो चाहिँ हाम्रो गाउँको बाटो। कहाँ गएको तिमी?
म पनि हिँडेको।
कहाँ हिँडेको त देख्दैछु त, कहाँ गएको?
आज हामी जाँदैछ होइन, आज फुपूको छ।
ए हवस् है, के हुँदैन त, घरमा त छ नि।
यही हो हाम्रो बाटो, मेन बाटो चाहिँ त्यही हो, सिसी रोड। अहिले चाहिँ घाम लागेर यतिको भएको छ, नभए चाहिँ हिँड्नु पनि सक्दैन। बिचमा यतिको यहीँनिर हुन्छ, यतिको मात्रै हुन्छ, अरू सबै त्यही हो चिप्लोले।
आइज। किन? आउनु है दिदी।
जाबे।
ए आलोकको बेटा र ऊको बेटा, पिङ्कीको बेटा एकै देखेको छैन नि अलिअलि।
हेर्नुहोस् कस्तो ओह्रालो छ हाम्रो बाटो, यस्तो डाउन छ यस्तो। यत्रो मान्छेहरू चाहिँ पछाडिको बाइकमा स्कुटीमा पछाडि हुनुपर्छ हो, अगाडि चलाउनेलाई चाहिँ ठेलेर ठेलेर उँधै झारिदिन्छ।
ऊ नानी फेरि यस्तो हुँदैन भन्दैछ।
आइसिडिएस स्कुल भइसक्यो होला, थाहा छैन, तर हामी जाँदैछु। आँखाले चाहिँ साह्रै डिस्टर्ब गर्यो मेरो। छ्या, कसैलाई चाहिएको छ भने यहाँ कन्ट्याक्ट गर्नुहोस् होला। खसी
दसैँ छेउछेउमा आउँदैछ अब।
अरे यहाँ चाहिँ बाहिरकोलाई चाहिँ पैसा लिन्छ अरे, हामीलाई चाहिँ यस्तो हुन्छ फेरि, यसरी welcome हो। यस्तो ग्राउन्ड आइपुगे।
यता ढुङ्गा
आज त म फर्स्ट टाइम आएको, उनीहरू दुईजना चाहिँ एकदम खिलाडीहरू हो।
हामी चाहिँ लगातार सधैँ आउँछ।
खिलाडीहरूले एकदम कुरा गरेर गरेर एकदम आम आम लागेर चाहिँ आइदिएको। भर्सेस कुमानी कि कुमाई कुन चाहिँ अरे, रातो चाहिँ नयाँ साइली, येल्लो कलरको चाहिँ तपाईँको
जेरो भन्नु थाल्यो। आज हामी परासुलु तालिम
कुमाई
कुमाई।
कुमाईको हेरौँ न कस्तो लगाउँदो
सो हेर्नुहोस्,
टाढोको पो चेयरअप गर्नुपर्छ।
ऊ तालिम ऊ मिलाउँदैछ हात। ऊ सेम टिभी रे
त्यस्तो त हुन्छ त हौ अन्त खेला।
है। लो
टिभीमा पनि आउँछ।
यो झन्डा हल्लाउनेहरू त अस्तिको केटाहरू जस्तो लाग्यो त हौ।
लामा त आज काम गयो नि त, अन्त भ्याएन झन्डा हल्लाउनु।
खेला स्टार्ट भएपछि चाहिँ तपाईँहरूलाई देखाउने छु।
अनि
सो ग्राउन्डको माथि पहाड हाम्रो मेटली बगानको।
बलहरू हान्दैछ।
यो कुमाई लेखिरहेछ त्यो माथि हेर्छ जर्सीमा।
वाह, हेर्नुहोस् कस्तो दामी देखिरहेछ।
हौ यो कुमाईको हो। ऊ ममता फुपूहरूको गाउँको अरे ऊ रातो
अहिले एकछिन यसले इन्डिया कि पाकिस्तान भन्नु थाल्छ।
कसले आज उयो यो अस्ट्रेलिया, यो पहेँलो लाउने अस्ट्रेलिया होइन।
सिद्धार्थले कुन इन्डिया कुन पाकिस्तान भन्छ सधैँ।
त्यो त खेल्नु पर्यो माटमा उत्रेको त त्यो सानो होस्।
ए बानु ताली मार छिटो, हान्ना हान्ना भन्।
गोल गोल भन।
यहीँबाट निकाल्दैन किपरैमा निकाल्दैन। ऊ मलाई उयो भनिरहेको थियो नि।
हाम्रो भाइ त आएन के भयो?
देऊ देऊ
गोली अहिले यता अनुहारमै आयो भने चाहिँ छैन फेरि।
ए लेको लैजाऊ लैजाऊ।
हान्ना।
कहाँको पो हो यो?
साइली
कसले हाने गोल?
हजुर।
यो साइड भन्यो नि गोल भइहाल्छ, यो साइड नि गोल भयो। भयो नि हजुरबा, तपाईँ ढिलो आउनु
बानी के अरे?
हातले भेट्यो नि।
भयो। कुमाई पानी छिर्काएको छ त, छाता नि लिएन। पानी हान्छ भिज्छ।
कस्तो घाम लाग्दैछ। हो त पानी छिर्काउँदैछ घन्टा र ऊ।
अँ नयाँ साइलीले देखाएर खेला गोल बनायो।
कुमाईले पनि देखाउनु पर्छ यहाँ। के अरे पानी पो छिर्काउँदैछ त।
त्यही त भनेको त, पानी पऱ्यो भने त रड्डी हुन्छ।
ल्याएको छाता पनि ल्याएको थिएँ।
ल्याएको छाता पनि फन्काएर आयो। यो साइड भइहाल्छ नि गोल। हिजो पनि यतै भएको, अस्ति पनि यतै भएको गोल। लैजाऊ साइड दामी भएको थियो नि,
खुत्रुकै पल्टियो,
दुईजनालाई लाग्यो।
खुत्रुकै भएर
एउटा मान्छेले चिया खान्छ।
त्यो त सुतेको सुतेको भयो त।
कस्तोमा लाग्यो भने त बुटहरूले भुँडीतिर लाग्यो भने हुरुक्कै हुँदैन नि।
इन्जर्ड भएछ है दुईजना।
बक्स पनि को हेर्दैछ? गोल आना भन्न, हान्ना भन् छिटो, गोल आना भन्।
बाबा
अँ हान्ना, यहाँ हेर्न मोबाइलमा।
खाना भन अब।
गोल हाना भन्,
गइहाना बाबा गइहाना।
बाबा भन्। तेरो बाबा उहाँ छ, देखिस् तेरो बाबा उहाँ छ।
मासु लिएर आउनु म गाडी बिग्रियो, कुनै स्टार्टै बन्द भयो यहाँनिर।
के भयो कहाँनिर?
ओइ कहाँ अनि उहाँ छ, ठेला लान्छ
अन्त बनाउनु दियो, कहाँ लाने?
यसले पनि बनाउँछ त होइन बब्लुले।
भित्र छ त।
धेरै दाजुभाइहरू घाइते भएर पनि कुमाईले जित्यो।
जिते जित्यो। के गर्नु, हामी येल्लोपट्टि गएको थियो र पो त।
लु टोटोले पनि उहाँ हेर्नु न साइड मागेको। लु भनिदेऊ न त कसले जित्यो भनिदेऊ न त
आज
छिटो।
म के भन्नु?
ला म के भन्नु भन्छ।
हुर्के
हाई,
पहेँलो लगाएर गएर चाहिँ कुमाईलाई जिताइकन आयो यसले।
आज कुमाईले जितेर आयो, के गर्नु?
बिचराको फेरि अब बुढाले मासु लानु भनेको थियो तलबाट, यसले नल्याएको छ, माथि गाउँमा पनि काट्छ त्यही भनेर नल्याइकन आएको छ, माथिबाटै लिन्छु भनेर।
कस छ कि छैन? पाएन भने चाहिँ यसको टाउको फुट्यो।
अब पाएन भने चाहिँ यसले भरे फेरि जे सब्जी पाकेको हुन्छ त्यही यसको टाउकोमा खनिदिन्छ फेरि।
जय हिन्द कुमाई, जय हिन्द भन्। जय हिन्द। जय हिन्द। अरे बाफ्रे। जय हिन्द। हिन्द हिन्द।
बाली
ओइ, मान्छे मासु भनेको नि त। उयोबाट।
देखि।
कसले कुमाई
अडियन्स। कुमाई।
कुमाई जिन्दाबाद भनिआउनु।
नानीले त हान्छ नानी।
दुईजनालाई त देखेँ मैले, रियाक र प्रथम भाइ त देखिनँ।
आउँदै होला थियो, मैले हेरेँ त त्यहाँ।
होइन, तिनजना प्रथमले भात पक्रेको थियो।
के खान सकेको जस्तो लाग्छ। हुन्छ, कहाँ जानु भएको?
तर भर्जिङको चाहिँ मेटली प्रेमनगरबाट थियो।
मासु दोकान चाहिँ यहाँ छ। पाइस
मासु त रहेछ नि, हेर्न खुट्टा छैन।
फेरि खुट्टा चाहिँ किन चाहियो?
तेरो बाजे नानीले खुट्टा छैन भने झगडा गर्छ त्यहाँ।
आऊ। के हो? के हो?
ल ल, काटिदिन्छ त 100 रुपियाँको।
मासु खाने
खुट्टा थिएन अरे भनिदिनु त।
चिकन।
आइज ल, गएको मासु लिएर आइज।
बाई।
जाउँ न नि।
मासु।
लु जाउँ बानी।
जाउँ पाल्टो खानु हो। सक्दैन बाबा।
बाई बानी, bye.
Bye
Bye to.
Bye भन। Bye bye to Kumai.
Okay, so आजको भ्लग, मेरो भिडियो म यहीँ एन्ड गर्दछु। Hopefully you all like. Bye, take care.